नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पटक पटक यौन दुर्व्यवहारमा मुछिएका प्रिन्सिपल रङ्गेहात प्रहरीको फन्दामा। अचानक आएको बाढीमा सेनाका 5 जना बेपत्ता, 4 मजदुरको मृत्यु। धनुषामा करेन्ट लागेर युवतीको निधन। काठमाडौँ आइपुगे भारतीय सेना प्रमुख किरण सेठ। वीरगञ्जमा ब्राउन सुगरसहित 2 जना पक्राउ। 3 दिन मेरा विरुद्ध धेरै निन्दा सुने, भोलि 1 घण्टा बोल्छु गगन कुमार थापा। भक्तपुरमा भाटभटेनीको ग्रोसरी सेवा अब 24 घण्टा चल्ने। शेख हसिना फिर्ता नआएसम्म प्रधानमन्त्री रहमानले भारत भ्रमण नगर्ने। गृहमन्त्रीसँग जिल्लावासीको गुनासो, ग्यास र मल पाइएन, आजदेखि सबै मेनपावर बन्द हुने, भिसा आएका श्रमिकलाई पनि नउडाउने कारण यस्तो छ। र पूर्वाधार मन्त्रीको स्वास्थ्यमा समस्या, धनगढीदेखि काठमाडौँ ल्याइँदै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, हरेक महिना गृह जिल्ला गोर्खा आउने कार्यक्रम बनाएका गृहमन्त्री सुदन गुरुङले आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 का विभिन्न ठाउँमा पुगी मतदातासँग भेटघाट गरेका छन्। शुक्रबार मन्त्रालयको काम सकेर साँझ अबेर आरुघाट आइपुगेका गृहमन्त्री सुदन गुरुङ शनिबारदेखि मतदाता भेटघाट कार्यक्रममा सारिक भएका हुन्। शनिबार भीमसेन थापा गाउँपालिकाका विभिन्न गाउँ बस्तीमा पुगी मतदाता भेटघाट गरेका उनीसँगै हिँडेका रासोपाका जिल्ला नेता ध्रुव अधिकारीले जानकारी दिए। भीमसेन थापा गाउँपालिकाको टारीफाँट, तान्द्राङ, सिमलाफेद, आसाङ, बोलाङ, धावाका मतदाताहरूको जनगुनासो सुन्ने र समाधानको प्रयास गर्ने काम गर्नुभयो। अधिकारीले भने, आइतबार बिहानै मनोकामना दर्शन पूजा आजापछि शहीद लखनको मनोकामना ताक्लुङ रागिनासका मतदातासँग भेटघाट गरिरहनु भएको छ। सोमबार गण्डकी गाउँपालिकाको वडा नम्बर 7 र 8 का मतदातासँग भेटघाट गरी मन्त्रालय फर्कने कार्यक्रम रहेको छ। जिल्लावासीले गृहमन्त्री गुरुङसँग खाना पकाउने ग्यासको र मलको चरम अभाव भएको तथा कच्ची सडकमा वर्षातका कारण ग्रामीण भेगमा यातायात कष्ट हुने गरेको गुनासो गरेका थिए। गृहमन्त्री गुरुङले साथमै हिँडेका जिल्लाका प्रमुख जिल्ला अधिकारी एवं सुरक्षा निकायका प्रमुखलाई सो समस्याहरू यथाशीघ्र समाधानका लागि पहल गरिदिन निर्देशन दिएका छन्। अन्य विविध समस्याहरू पनि सम्बन्धित निकायसँग समन्वय गरी तत्काल समाधानका लागि पहल गर्न गृहमन्त्री गुरुङले निर्देशन दिएको नेता अधिकारीले बताएका छन्। त्यस्तै दर्शकबिन, बैतडी पुगेका पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई स्वास्थ्यमा समस्या आएपछि हेलिकप्टर मार्फत धनगढी हुँदै काठमाडौँ ल्याइँदैछ। मन्त्री लम्साललाई नेपाली सेनाको हेलिकप्टर मार्फत बैतडीबाट धनगढी ल्याइएको र अहिले थप उपचारको लागि काठमाडौँ लैजाने तयारी भइरहेको मन्त्रीको टोलीका प्राविधिक सल्लाहकार दिनेश राउतले जानकारी दिए। स्वास्थ्यमा समस्या आएर हिँडडुल गर्न सक्ने अवस्था नभएपछि उनलाई हेलिकप्टर मार्फत उद्धार गरिएको हो। राहुलका अनुसार लम्साललाई पहिले बैतडीबाट धनगढी ल्याइएको थियो, अहिले उनलाई धनगढीबाट काठमाडौँ लगिएको छ। लम्साल शनिबार अबेर साँझ आफै गाडी चढाएर दार्चुलाबाट बैतडी सदरमुकाम पुगेका थिए। उनी नेतृत्वको टोली शुक्रबारदेखि सुदूरपश्चिमका विभिन्न जिल्लामा राजमार्ग तथा पूर्वाधारको अवस्थाको निरीक्षण गर्न आएको थियो। दार्चुलाबाट फर्किएपछि बैतडीका विभिन्न क्षेत्र हुँदै बझाङ जाने कार्यक्रम समेत तय भएको थियो। स्वास्थ्यमा समस्या आएपछि भने उनको पूर्वनिर्धारित निरीक्षण कार्यक्रम प्रभावित भएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफूहरू विरुद्ध पछिल्लो 3 दिनमा धेरै निन्दा भएको बताएका छन्। काङ्ग्रेसको संस्थापन इतर भेलालाई लक्षित गर्दै उनले आफूहरू विरुद्ध धेरै निन्दा गरिएको बताएका हुन्। बीपी र विद्रोहका ती दिनको औपचारिक विमोचन कार्यक्रममा बोल्दै सभापति थापाले भने, धरतीमा जन्मिएदेखि आजसम्म जानेर वा नजानेर जति मेरो निन्दा भएको थियो त्यो भन्दा धेरै यो 3 दिनमा भयो। जता हेऱ्यो त्यतै निन्दाका हेडलाइनहरू देख्छु। भोलि तपाईहरूलाई बोलाएर 1 घण्टा बोल्छु। थापाले जननायक बीपी कोइरालाका विचार र निर्णयलाई नेताहरूले आफ्नो अनुकूलता र सुविधा अनुसार मात्रै व्याख्या गर्न नहुने बताएका छन्। उनले बीपी कोइराला केवल राजनीतिक दलका नेता नभई समयभन्दा अगाडि देख्न सक्ने महान चिन्तक भएको उल्लेख गरेका हुन्। उनले 2033 सालमा बीपीले लिएको राष्ट्रिय मेलमिलापको नीति तत्कालीन राजनीतिक परिवेश, राष्ट्रिय सार्वभौम सत्ता र लोकतान्त्रिक मूल्य मान्यतासँग जोडिएको ऐतिहासिक निर्णय भएको बताएका हुन्। ओलीले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न रातारात बीपीलाई सम्झने र आफूलाई जे मन लाग्छ त्यही अनुसार बीपीको नाम प्रयोग गर्ने प्रवृत्ति बढेको भन्दै थापाले आपत्ति जनाए। काङ्ग्रेसका नेताले समेत आफ्नो राजनीतिक आवश्यकता पूरा गर्न राष्ट्रिय मेलमिलापको प्रसङ्गमा बीपी कोइरालालाई सम्झने गरेको उनको टिप्पणी रहेको छ। त्यस्तै दर्शकवृन्द, पटक पटक यौन दुर्व्यवहारका घटनामा मुछिँदै आएका नवलपरासीका एक निजी विद्यालयका प्रिन्सिपल पक्राउ परेका छन्। नवलपरासी सुस्ता गाउँपालिका 1 सिंका स्थित न्यू लाइफ इङ्ग्लिस स्कुलका सञ्चालक समेत रहेका 46 वर्षीय भरत न्यौपानेलाई पीडितले जारी दिएपछि प्रहरीले पक्राउ गरेको हो। आफ्नै विद्यालयमा पढ्ने एक 15 वर्षीय छात्रालाई पटक पटक अश्लील म्यासेज पठाएर मानसिक तनाव दिएको उनीमाथि आरोप छ। उनीमाथि बाल यौन दुर्व्यवहार सम्बन्धी जारी परेपछि पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी मदन थापाले जानकारी दिए। न्यौपानेले छात्रालाई झन्डै 5-6 महिनादेखि म्यासेज पठाउने गरेका थिए। यौन प्रस्ताव समेत राख्न थालेपछि छात्राले साथी र अभिभावकलाई बताए पश्चात उनी विरुद्ध इलाका प्रहरी कार्यालय बेलटारीमा जाहेरी परेको हो। उनलाई अदालतबाट म्याद थप गरी घटनाबारे थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ। यसअघि पनि न्यौपानेले सोही विद्यालयकी अर्की छात्रालाई सोही व्यवहार गरेको आरोप लागेको छ। विद्यालय बाहिर पनि उनले यस्तै व्यवहार गरेको र 5-6 पटकसम्म यस्ता घटना भएको उनका एक शिक्षक साथीले बताएका छन्। एक पटक ठुलै बवाल भयो साथी भनेर एक पटकलाई पीडितसँग बसेर मिलाउँ, पटक पटक गरेपछि अब को जान्छ उनले भने। यसैबीच उनले पटक पटक यस्तै व्यवहार गरेको भन्ने सुन्नमा आएको डीएसपी थापाले बताए। बाहिर त्यस्तै सुनिएको छ। प्रहरी कहाँ उजुरी आएको अवस्थामा कानुनी प्रक्रिया अघि बढ्ने भए तापनि बाहिरै मिलाएका घटनाबारे हामीलाई थाहा हुने कुरा भएन, थापाले भने। त्यस्तै दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना विभिन्न मागहरूका सम्बन्धमा सरकारले उदासीनता देखाएको भन्दै आजदेखि देशभरका सम्पूर्ण म्यानपावर बन्द गर्ने घोषणा गरेका छन्। म्यानपावर कार्यालय मात्रै नभई म्यानपावर मार्फत वैदेशिक रोजगारीमा जाने श्रमिक पठाउने प्रक्रिया समेत पूर्ण रूपमा रोक्ने सङ्घले जनाएको छ। सङ्घले यसअघि नै चरणबद्ध आन्दोलनका कार्यक्रम अन्तर्गत पूर्व अन्तिम श्रम स्वीकृति, नयाँ विज्ञापन तथा भिसा स्टाम्पिङ रोक्का गरिसकेको थियो। जारी श्रम स्वीकृति प्राप्त भइसकेका श्रमिकको उडानका लागि दिएको समय सीमा समेत समाप्त भएपछि अब भोलिदेखि पूर्ण रूपमा काम कारोबार ठप्प गर्ने जनाएको छ। सङ्घका वरिष्ठ उपाध्यक्ष महेश कुमार बस्नेतले आज बेलुका 12 बजेसम्म सबै म्यानपावरलाई प्रक्रिया पुरा भएकाको उडान गर्ने गर्न एक साता अघि नै सर्कुलर जारी गरेको बताएका हुन्। उनले 12 बजेसम्म सबै प्रक्रिया पूरा भएर उडान गर्ने तयारी भएका जानुहुन्छ, तर प्रक्रिया पूरा भएको भए पनि भोलिदेखि उडान नहुने बताएका छन्। उनका अनुसार श्रम मन्त्रालयको टोलीसँग शुक्रबार भएको प्रारम्भिक छलफलमा व्यवसायीका मागबारे कुनै ठोस सहमति हुन सकेन। मन्त्रालयको टोलीसँग छलफल भए तापनि मन्त्री स्तरमा वार्ता नभएको र सरकारले व्यवसायीका समस्यालाई विशेष प्राथमिकतामा नराखेको सङ्घको आरोप रहेको छ। सङ्घका अनुसार भोलिदेखि काठमाडौँ स्थित मुख्य कार्यालय र देशभरका सबै शाखा कार्यालय बन्द, वैदेशिक रोजगारीका लागि गरिने नयाँ विज्ञापन, अन्तर्वार्ता र सम्पूर्ण रिक्रुटिङ प्रक्रियाका पूर्ण निर्धारित सम्पूर्ण श्रमिक उडान र वैदेशिक रोजगारसँग सम्बन्धित सबै प्रकारका सरकारी र प्रशासनिक काम कारोबार बन्द हुनेछ। सङ्घका महासचिव हिराबहादुर डाङ्गीले जारी गरेको विज्ञप्तिमा यो आन्दोलन कुनै व्यक्ति वा समूहको लाभ हानिका लागि नभई समग्र व्यवसायीहरूको पेसागत अस्तित्व, सम्मान, अधिकार र दीर्घकालीन भविष्यसँग जोडिएको निर्णायक अभियान भएको उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।